काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको ठमेलमा दुई साता अघि थालिएको अव्यवस्थित तार काट्ने काम अहिले पुनः रोकिएको छ। सञ्चय कोष भवनदेखि सुरु गरिएको काम 10 दिनभित्रमा सम्पन्न गर्ने लक्ष्य भए पनि अहिले बीचैमा काम रोकिएको छ। तर काटिएका स्थानमा अझै सञ्चार सेवा सञ्चालनमा आउन सकेको छैन। तार काटिएपछि टेलिफोन इन्टरनेट सञ्चालनमा नहुँदा समस्या भएको व्यवसायीहरूले गुनासो गरेका छन्।
यो चाहिँ कि यताबाट चाहिँ नि त अस्थायी ल्याएर हुन्छ कि के गरेर हुन्छ, तुरुन्तै दिनु पर्यो। अब हाम्रो यो हाम्रो घर होइन, हामी भाडा तिरेर व्यवसाय गर्ने मान्छेहरूलाई एकदमै मर्क पर्यो कि सबै ठमेलको नआएको भएदेखि चाहिँ हाम्रो पनि छैन रहेछ भनेर हामी पनि चित्त बुझ्थ्यो। कोही ठाउँमा तार काट्ने, कोही ठाउँमा नकाट्ने, कोही ठाउँमा वाइफाई दिने, कोही ठाउँमा नदिने, चाहिँ हाम्रो चाहिँ मान्छे बसेन। अनि यसको चाहिँ जिम्मेवारी कसले लिने त?
अहिले यहाँ यो मात्रै, यो नर्सिङ गेटमा मात्रै हटेको छ। तपाईँ काठमाडौँ गेस्ट हाउसको लाइन हट्यो, जेपी स्कुलको लाइन हटेको छैन, तपाईँको यहाँबाट उँभो हटेकै छैन, होइन? सबैपट्टि गर्नु पर्यो। एक ठाउँमा चाहिँ गर्ने अनि हाइलाइट आउने मिडियामा त्यहाँबाट फेरि छोड्ने होइन क्या। धोबी चौरमा गरे, हामीले विरोध गरेको थियो, धोबी चौरमा हटायो, तर अहिले छैन, फेरि जस्ताको तस्तै।
तार काट्न सुरु गर्दा उत्साहित बनेका स्थानीय व्यवसायी बीचैमा काम रोकिँदा कहिलेबाट पुनः काटिने, कहिलेसम्म काटिसक्ने र बन्द भएको सञ्चार सेवा सञ्चालन कहिले हुने भन्दै प्रश्न गर्छन्।
हामीले चाहिँ पसलहरू बन्द गरेर सटरहरू तानेर बत्तीहरू चाहिँ को लाइन बाहिर गएर निकालेर उहाँहरूलाई चाहिँ काम गर्न सजिलो होस् भनेर चाहिँ हामीले चाहिँ सबैले चाहिँ उत्साहित भएर गरेको थिएँ। तर त्यही बिचमा चाहिँ बत्ती पनि अफ भइदियो र केही छिनपछि उहाँहरू चाहिँ चिया खाएर आउँछु भनेर गएको थियो। अनि हामीले त्यहाँ उनीहरूलाई सोद्धाखेरि उहाँहरूले चाहिँ अरू ठाउँमा चाहिँ तारहरू लट्किरहेछ, त्यो अलिकति व्यवस्थित गरेर तपाईँहरू कहाँ भोलि आउँछु भनेको थियो। तर भोलि भन्दा फेरि भोलिको पनि फेरि भोलि, भोलिको पनि भोलि, भोलि भोलि आजसम्म चाहिँ हामीलाई चाहिँ यहाँ तार पनि काट्न आएको छैन।
2020को अभियानलाई यो ठमेल सफा गरौँ, हाम्रो ठमेल राम्रो ठमेल बनाऊँ भन्ने अभियानमा यहाँको यो टुरिज्म बोर्ड लाग्नुभयो। यहाँको अभियन्ताहरू पनि विशेष गरी जो सहयोगी अभियन्ता साथीहरू लाग्नुभयो दाईहरू, तर बिचमा आएर रोक्यो। अब अस्ति यो चिबालमा काट्यो, अब हामीहरूको अफिसको इन्टरनेट फोन सोन सबै डिस्टर्ब भएको छ। अब त्यो इन्टरनेट फोन डिस्टर्ब भइसकेपछि स्वाइप मेसिन पनि चल्दैन होइन, यो ठुलो समस्या भइरहेछ नि। अब 2-3 दिन भइसक्यो। अब तार काट्ने जो व्यक्तिहरू पनि गइसक्नुभयो, तार काट्न लगाउने अभियन्ता जो अभियानमा लागेका व्यक्तिहरू पनि देखिँदैन। यो हामीलाई पनि अननोन भइरहेछ, तर यो सफा हुनुपर्ने हो।
तर कामको चाप बढ्नुका साथै सबैतिर इन्टरनेट काटिँदा समस्या हुने देखिएको कारणले केही समयका लागि काम स्थगित गरिएको ठमेल पर्यटन विकास परिषदको भनाइ छ।
जुन यो सञ्चारको माध्यमहरू जस्तै इन्टरनेट र टेलिभिजनहरू यदि भएन भने फेरि व्यवसायहरूलाई पनि अलिकति असर पर्ने हुनाले यो भएको काटिसकेको ठाउँमा चाहिँ नि तपाईँको रिइन्स्टल भइसकेपछि जहाँसम्म लाग्छ आजको दुई अब एक दुई आजदेखि यो चोकमा चाहिँ अब रिइन्स्टल भइसक्छ। एनटिसीले एकदम तदारुकताका साथ चाहिँ काम अगाडि बढाइराख्नु भएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिनु नै पर्छ। त्यसपछि हामी लगत्तै 4 बजे 4 तारिकको दिनबाट या 5भन्दा उता जाँदै जाँदैन, हामी जाँदैनौँ। 4 या 5 तारिकबाट हामी जाने यो कामलाई फेरि तीव्रताका साथ अगाडि बढाउँदै यो ठमेललाई सुरक्षित ठमेल, व्यवस्थित ठमेल, राम्रो ठमेल, हाम्रो ठमेल बनाउने काममा हामी अग्रसर रूपमा लाग्छौँ।
भ्रमण वर्ष सुरु हुनै लाग्दा समेत ठमेलको अवस्थामा सुधार हुन नसक्ने भन्दै स्थानीय चिन्तित छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।